रात्रिको लगभग 10 बजीतिर आदित्य सुब्बा नाम गरेको यसै गाउँका एक युवालाई आफ्नो घरतर्फ लागिरहँदाखेरि यी तलतिरको एउटा ग्राउन्डमा चितुवाले अनायास हमला गरेर धेरै चोट पुर्याएको अवस्था रहेको छ। दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घामा तपाईँलाई स्वागत जनाउन चाहन्छौँ। म गोपाल लाबर। म अहिले भने दार्जिलिङ रङ्गली रङ्गलियट खण्ड अन्तर्गत तकदाह चियाबारीको मुसेखोला गाउँको एउटा घरको प्राङ्गणमा रहेको छु। विशेष तपाईँलाई यो ज्ञात गराउन चाहन्छु कि अहिले भने जस्तो प्रकारले पहाडहरूमा जहीँ तहीँ हामीले अहिले सामाजिक सञ्जालहरूमा देखिरहेको कुराहरू कि यो जुन अहिले चितुवाको जुन एउटा रगरगी हामीले देखिरहेको छौँ, जहाँ विभिन्न क्षेत्रहरूमा चितुवा बाटोमा भेट्ने अथवा गाउँका आएर घरको कुकुरहरू लगिने यो घटनाक्रम अहिले चलिरहेको यो अवस्था रहेको छ। र तपाईँलाई यो ज्ञात गराउन चाहन्छु कि हिजो रात्रि कुरा यहाँ यो प्राङ्गणमा भने यो यस घरका एक बुढी आमा हुनुहुन्छ, साथै उहाँको एउटा छोरा हुनुहुन्छ र बेलुका उहाँ खाना खाएर यहाँ आफ्नो रुमतिर जानु आँट्दाखेरि यहाँ एउटा चितुवा आएको थियो। यो एउटा घटना भयो। अर्को यो घटनाक्रममा के घट्यो भनेदेखिलाई ती बुढी आमाले धेरै कराउँदाखेरि ती चितुवा भागेर गएको छ। र त्यस पश्चात रात्रिको लगभग 10 बजीतिर आदित्य सुब्बा नाम गरेको यसै गाउँका एक युवालाई आफ्नो घरतर्फ लागिरहँदाखेरि यी तलतिरको एउटा ग्राउन्डमा चितुवाले अनायास हमला गरेर धेरै चोट पुर्याएको अवस्था रहेको छ। र यसको जायजा लिन हामी यहाँ आज यस आदित्य सुब्बालाई भेट्न आएका छौँ। उहाँको के घटनाक्रम रहेको छ, यो कुरा पनि हामी गर्न आएका छौँ। र विशेष रूपले यो घटना तकदाह चियाबारीमा प्रथमचोटि होइन, विगतको वर्षहरूमा पनि एउटा चियाबारीको श्रमिकलाई चितुवाले हमला गरेर चोट पुर्याएको भिडियो पनि अथवा यो जुन घटना पनि तपाईँहरू समक्ष पहिला आइसकेको कुरा छ। यसको रिपोर्टिङ म स्वयंले पनि गरेको थिएँ। भनेदेखिलाई आज पनि हिजो रात्रिको जुन एउटा घटना रहेको छ, यो घटना जुन गाउँमा रगरगी भइरहेको यो अवस्थामा चितुवाको रगरगी भइरहेको विगतको हामी घटनाक्रममा कसैको कुकुर लाने, कसैको बाख्रा लाने हामीले घटना सुनिरहेको थियौँ। तर अहिले फिलहालको अवस्था यस्तो आइसक्यो कि यो वनजीवले जस्तो प्रकारको मानवमाथि नै यो हमला गर्न सुरु गरेको छ। र यस विषयमा हाम्रो विभागीय जति पनि यस वन विभागका जुन विभागीय अधिकारी हुनुहुन्छ, यो उहाँहरू समक्ष यो कुरा पनि पुग्न सकोस् भन्ने कुरा हामी यो हेतुले पनि यो कुरा गरिरहेका छौँ। किनभने यो घटना दिनदिनै बढ्दै गइरहेको अवस्था छ। आज एउटा व्यक्तिमाथि एउटा वनजीवले जस्तो चितुवाले आज हमला गरेको हो भनेदेखिलाई यो घटनाक्रम बढ्दै जाने अवस्था रहेको छ। र यो घटनालाई रोकथाम गर्नको निम्ति वन विभागले आफ्नो कार्य गर्नुपर्ने एउटा अवस्था छ। किनभने अहिले भने जुन प्रकारको धेरै गाउँठाउँमा धेरै जङ्गलहरू बढेर गएछ अनि अहिले हेर्नु चौतर्फी नै यो घरि पाइथन भेटेको कुरा, घरि चितुवा भेटेको कुरा, यो बाटो बाटोमा भेट्दै गरेको अवस्था रहेको छ। यद्यपि अहिले भने यी पशुहरू अहिले मानवमाथि एउटा हमला गर्ने एउटा घटनाहरू आइरहेको छ अनि यो क्रम चल्नु सुरु भइसकेको छ। र यसले गर्दाखेरि यसको रोकथामको निम्ति सम्बन्धित विभाग साथै सरकारले पनि यसलाई धेरै ध्यान दिनुपर्ने हुन्छ। किनकि यो बढ्दै गरेको यो क्रमलाई रोकथाम गर्नु अथवा कसरी रोकथाम गरिनुपर्छ भन्ने कुरा पनि हामी तपाईँलाई ज्ञात गराउन चाहन्छु। यसै क्रममा आउनुहोस् दर्शकवृन्द, उहाँ जो हिजो घटित घटनामा परेको एउटा पीडित आदित्य सुब्बा छन्, उहाँहरूसँग जायजा लिनेछौँ। खासमा कुरा घटना के भएको छ भन्ने कुरा हामी उहाँहरूसँग जायजा लिनेछौँ।
यो चाहिँ टोकेको रहेछ।
टोकेन त, दुलो पारिदिनु भेट्छ नि त। अब भित्र जोड दुवै च्यातिएको छैन। डल्लै।
त्यहाँ पनि बोल्नु रहेछ।
दुई भ्या पनि च्यातिएको छैन, बङ्ग परेको छैन हामी। भाग ओह्रालो अलिकति भेटेन नि।
होइन, कति बेलाको घटना हो यो चाहिँ?
झन्डै 10, 10:30हरू भएको थियो।
खास चाहिँ के भयो? मतलब त्यो चितुवा नै हो त्यो?
हजुर, चितुवा हुँदै। किनभने म उकालो जस्तो आएको, उकालो चढेको मात्रै त्यो मैदानको छेउमा। म त पत्ता गरिनँ, सिधा आयो नि त। ती बसेको थियो, सिधा आउँदा भाग लड्यो त अहिले। ल टोक्दा कालिनु पनि पाएन। आएर उ गरेर त्यहाँ ओह्रालो भागेँ। त्यहाँबाट बाँचेँ। नभए मार्थ्यो।
के अरे आज के अरे हस्पिटल गयो भयो?
हजुर, हस्पिटल जानुभयो।
के हस्पिटलमा के ट्रिटमेन्ट दियो?
हजुर, सुईहरू गरिदिनु भयो, दबाईहरू दिनु खाने। अन्त अब फेरि बोलाएको छ हप्ता हप्तामा।
हप्तामा बोलाएको छ।
मतलब खास, मतलब एक्ज्याक्ट वृत्तान्त घटना चाहिँ भन्नु नि, कति बेला आयो, कति बेला के भयो है?
10:30मा, 10:30 भएको थियो, 10:30।
बेलुकाको 10:30मा?
हजुर, राति तलबाट आउनुभएको थियो उकालो, उकालो त्यहाँ गरानको छेउमा चाहिँ अचानक आम्ने सामने भन्दा चाहिँ त्यसो भयो।
अहिले होइन, शरीर कस्तो छ?
दुख्दैछ, पुरा पोल्दैछ नि।
पोल्दैछ अहिले।
पोल्दैछ।
अलिक बताउनुहोस् न।
चितुवा आएर कराए।
अन्त मतलब तपाईँले देख्नुभयो चितुवा?
देखेँ।
मतलब कस्तो, के कस्तो थियो अनि तपाईँले चाहिँ कसरी सेक्योर गर्नुभयो त्यसलाई, मतलब कसरी बाँच्नुभयो त्यहाँदेखि?
थोप्ले थियो, कस्तो रङको थियो, कालो थोप्ले थियो, कालो थोप्ला थियो।
अन्त मतलब यहाँ चाहिँ के मतलब कसरी आयो यहाँ चाहिँ?
उताबाट आएको, उतै गयो, म कराउँदा कराउँदा।
मतलब यहाँ के कुकुरहरू लिएर आएको थियो कि क्या हो?
हजुर, यही सानो कुकुर थियो यहाँनिर।
तपाईँको कराएको घाँटी पनि सुकिरहेको छ जस्तो लाग्यो।
हजुर।
नमस्कार है, म विकास थुलुङ है। म यस मुसेखोला ग्राम सुधार समाजका एउटा एज अ प्रेसिडेन्ट है। र जति पनि है हिजो भएको घटना है, हाम्रो भाइ है आदित्य सुब्बालाई जुन पनि एउटा चितुवाले है एउटा आक्रमण गर्यो है, त्यही कारणले गर्दा चाहिँ हामी एकदमै अहिले यहाँ हाम्रो गाउँमा डरको माहौल छ है। त्यही कारणले गर्दा सधैँ नै अब यो चितुवा त हामीले बाटोमा भेटिरहने नै हो। अब यहाँ भेट्थ्यो हामी, अब चितुवाहरू कुनै अब जनावरहरू भेटिरहन्थ्यौँ है। र पनि हामीलाई त्यस्तो खालको एउटा कुनै पनि महसुस थिएन कि मान्छेलाई एट्याक गर्छ भन्ने कुरो। तर हिजो आएर जुन हाम्रो एउटा भाइलाई है एट्याक गर्यो है, त्यो उहाँले आक्रमण गर्यो, त्यसमा चाहिँ अब हामी एउटा समाज हामी इन्सेक्योर, गाउँ समाज चाहिँ अब इन्सेक्योर भयो, सेक्योर छैन हामी भन्ने चाहिँ मलाई लाग्छ है। त्यही कारणले गर्दा एउटा सम्बन्धित विभाग है, वन विभागलाई पनि हामी एउटा, तपाईँलाई हामी पनि एउटा केही भन्न चाहन्छौँ कि तपाईँहरूले झट्ट गरी यस समस्यालाई समाधान गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ है। भोलिको दिनमा है गाउँघरमा हाम्रो मसिना नानीहरू है, बोजूहरू, बाजेहरू गाउँमा ओहोरदोहोर गर्छ, त्यति बेला नै कुनै पनि अप्रिय घटना घट्यो भने यसको जिम्मेवारी कसले लिन्छ भन्ने हामी अब त्यो सम्बन्धित विभागलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ है। त्यही कारणले आज हामीले धेरै महसुस गऱ्यौँ। हामीले हाम्रो रोड, हाइवे रोड, हाम्रो यहाँ है, PW रोडमा पनि हामीले डेली नै भेट्छौँ। तर हामीले कुनै पनि यो कुरोलाई हामीले सिरियसली लिएको थिएनौँ, जसमा कि आउँछ जान्छ, आउँछ जान्छ भन्ने। त्यो चाहिँ कुखुरा, बाख्रा, सुँगुरहरू त कति उठाइ उठाइ, तर आज हामीले सोचेको थिएन कि मान्छेलाई एट्याक गर्छ भन्ने। तर आज आएर मान्छेलाई पनि एट्याक गर्नु थालेपछि चाहिँ हामी एउटा समाज पनि एउटा हामीलाई पनि पुरा एउटा अनसेक्योर भयो हामीलाई। त्यही कारणले गर्दा तपाईँहरूले पनि कुनै पनि एउटा विभाग है, एउटा वन विभागले पनि यस पहललाई है, एउटा सुचारू रूपले एउटा पहल गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र त्यसरी नै भोलिको दिनमा है कुनै पनि हाम्रो समाज बाहेक अरू समाजमा पनि कुनै गाउँमा पनि यस्तो अप्रिय घटना नघटोस् भन्ने हामी चाहिँ तपाईँलाई आग्रह गर्दै वन विभागले झट्टैभन्दा झट्टै चाहिँ यस पहललाई चाहिँ कुनै पनि एउटा रूप दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।